आधुनिक साहित्य परिषदद्वारा आयोजित पुस्तक विमोचन तथा रचना वाचन कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। आज पुस्तक विमोचन गर्नुभएका सम्पूर्ण कृतिकारहरूमा पनि कृति सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र आफ्ना मुक्तकहरू वाचन गर्छु म। मेरो मुक्तक यसरी सुरु हुन्छ। समयसँग हौसिएर खोल्न पनि हुन्न रहेछ, मनमोहक हुने गरी खोल्न पनि हुन्न रहेछ। समयसँग हौसिएर खोल्न पनि हुन्न रहेछ, मनमोहक हुने गरी खोल्न पनि हुन्न रहेछ। टिपिदिन्छन् झर्नुपर्छ चुडिएर डालीबाट, टिपिदिन्छन् झर्नुपर्छ चुडिएर डालीबाट, प्यारभित्र अवसान भुल्न पनि हुन्न रहेछ। दोस्रो मुक्तक छ। गुमनाम बेखबर छन् खबरहरू आफैसँग, प्रश्न सोध्छन् हर क्षण अदरहरू आफैसँग। गुमनाम बेखबर छन् खबरहरू आफैसँग, प्रश्न सोध्छन् हर क्षण अदरहरू आफैसँग। गुणले पनि गुण खान्छ सुनेको हुँ कतै कतै, गुणले पनि गुण खान्छ सुनेको हुँ कतै कतै, नाजवाफ लम्किरहेछन् रहरहरू आफैसँग, नाजवाफ लम्किरहेछन् रहरहरू आफैसँग। त्याग बलिदानीको कतै स्मृति लेखिन सक्छ, साँच्ची आफैभित्र गलत प्रवृत्ति मेटिन सक्छ। त्याग बलिदानको कतै स्मृति लेखिन सक्छ, साँच्ची आफैभित्र गलत प्रवृत्ति मेटिन सक्छ। सिँगार जो देखिएला उभिएर ऐना अगाडि, श्रृङ्गार जो देखिएला उभिएर ऐना अगाडि, उभियो भने धरातलमा आफ्नै आकृति देखिन सक्छ, उभियो भने धरातलमा आकृति देखिन सक्छ। अर्को मुक्तक छ। खान पुगोस् दिन पुगोस् चाहिँदैन खातका खात, आऊ बसौँ वरिपरि जे छन् समस्यामा मारौँ त। खान पुगोस् दिन पुगोस् चाहिँदैन खातका खात, आऊ बसौँ वरिपरि जे छन् समस्यामा मारौँ त। अभाव र निराशाले बाटो माग्दा देशका लागि, अभाव र निराशाले बाटो माग्दा देशका लागि, सङ्घर्षकै बिचबाट सानो योगदान दिन सकौँला त, सङ्घर्षकै बिचबाट सानो योगदान दिन सकौँला त। अर्को मुक्तक छ। बुझ्न खोजे जीवन पात झरेको डाली जस्तो, बिग्रिन्छ कि छोरो भनी बाउले दिने गाली जस्तो। बुझ्न खोजे जीवन पात झरेको डाली जस्तो, बिग्रिन्छ कि छोरो भनी बाउले दिने गाली जस्तो। हेर्नेहरूलाई सुन्दर लाग्छ छुन खोजे दूर भाग्छ, हेर्नेहरूलाई सुन्दर लाग्छ छुन खोजे दूर भाग्छ। आकार हुन्छ बडे मानको बोक्न थाले खाली जस्तो, आकार हुन्छ बडे मानको बोक्न थाले खाली जस्तो। अर्को एउटा बाँकी छ। उभिएपछि इमान बैमानहरूलाई नै पिर हुनेछ, बगाउँछ रगत पसिना भावी चाहिँ फकिर हुनेछ। उभिएपछि इमान बैमानहरूलाई पिर हुनेछ, बगाउँछ रगत पसिना भावी चाहिँ फकिर हुनेछ। चोट खाँदा खाँदा जब आकार लिन्छ शिलाले, चोट खाँदा खाँदा जब आकार लिन्छ शिलाले, त्यही शिला पुजिन्छ राखिएको ठाउँ मन्दिर हुनेछ, त्यही शिला पुजिन्छ राखिएको ठाउँ मन्दिर हुन्छ। हस्त धन्यवाद, सम्पूर्ण नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दाजु नमराज घिमिरे, मिठा मुक्तकहरू प्रस्तुत गर्नुभयो।